Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो हाइट बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई चाहिँ इक्वेसन, इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले linear equation with two variable भन्ने टपिक चाहिँ पढिरहेको थियौँ। र योभन्दा अगाडिको सिरिजमा चाहिँ मैले तपाईहरुलाई हाम्रो ग्राफसँग रिलेटेड र इक्वेसनसँग रिलेटेड चाहिँ क्वेसनहरूको पनि हामी चाहिँ 12.3 भनेर भनेको थियो, यो एक्सर्साइज सल्भ गर्दै थियौँ। र यस एक्सर्साइजको हामीले क्वेसन नम्बर 1, 2, 3, 4 सकाइसकेका छौँ र अब हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ है त। ल सुरु गरौँ। क्वेसन नम्बर 5 भनेको छ, के भन्दैछ त क्वेसनले? Draw the graphs of the following straight lines. Take any 2 points and find their slopes. Also find y-intercept made by each line. ल हेर्नुस् है, ड्र the graph भनेको छ, ग्राफ बनाउनु पर्ने रे, अनि त्यस पछाडि हामीलाई त्यसको स्लोप र वाइ इन्टरसेप्ट पनि पत्ता लगाउनु पर्ने रे। पहिला दिएको छ y equals to 2x plus 1। यसको हामीलाई पहिला ग्राफ बनाउनु पर्यो। यसको लागि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि x र y भनेर सानो एउटा टेबल बनाउँछौँ। यो टेबलबाट चाहिँ हामीले x र y को भ्यालु प्लट गर्नको लागि सजिलो हुन्छ भनेर बनाएको हो। ल अब हेर्नुहोस् है, जतिखेर y को भ्यालु x को भ्यालु 0 हुन्छ त्यति बेला y को भ्यालु चाहिँ कति हुने भयो त? Y को भ्यालु यहाँ साइडमा गरौँ है, y is equals to 2 times x को भ्यालु त 0 हो प्लस 1 is equals to 1 भने पछाडि y को भ्यालु 1 हुने रहेछ है। अब y को भ्यालु 1 भयो, 0, 1 एउटा आयो। अर्को मैले के भने भन्दा जतिखेर y को भ्यालु 0 हुन्छ, y को भ्यालु 0 भएको केसमा हेर्नुहोस् त, y को भ्यालु 0 भयो भने त डाइरेक्ट 0 भयो नि, 0 टाइम्स 2x plus 1। यो 1 लाई यतातिर लग्यो भने यो भनेको के हुन्छ? Or minus 1 is equals to minus 1 is equals to 2x or x is equals to minus 1 by 2 भने पछाडि यसको भ्यालु 0 हुँदा माइनस 1 बाई 2 चाहिँ हुने रहेछ। अब जति बेला x को भ्यालु 1 हुन्छ, एकचोटि त्यो पनि ट्राई गरौँ। तिनवटा पोइन्ट त पुऱ्याउनु पर्यो नि त। x को भ्यालु 1 भएको बेलामा y is equals to 2 times 1 plus 1, यो भनेको 2 प्लस 1, यो भनेको 3। ल के थाहा भयो त यहाँबाट? x को भ्यालु 1 भएको बेलामा यसको भ्यालु 3 हुने रहेछ। ल पोइन्टहरू प्लट गरौँ त। एउटा छ 0, 1, 0, y को भ्यालु कति? 1, 0, 1। यो भनेको x axis, यो भनेको y axis, यो भनेको x dash र यो भनेको y dash है। यो भइसके पछाडि x को भ्यालु 0 र y को भ्यालु 1 भनेको कहाँनिर पुग्छ त? यो भनेको ठ्याक्क यो पोइन्टमा पुग्छ, अनि यो 1 भनेपछि यहीँ पुग्यो है। अनि अर्को छ minus 1 by 2 comma 0। Minus 1 by 2 भनेको माइनस 0.5 हो। 0.5 भनेको यो र योको बिचमा पर्नु पर्यो, बिच भनेको त्यस्तै यतातिर पर्छ होला। यो भनेको के भयो? माइनस 1.5, ए minus 0.5 by 0 comma 0, minus 0.5 अनि कमा 0 भनेको त्यो पोइन्ट पर्यो, दुईटा पोइन्ट। अनि अर्को पोइन्ट चाहिँ कुन छ? 1 कमा 3, 1 अनि 1 2 3 भनेको यो पोइन्ट पर्यो है। ल अब यो पोइन्टहरूलाई जोइन गराइदिउँ त हाम्रो लाइन फर्म भइहाल्छ। ल यो चाहिँ हाम्रो लाइन भयो है, यो लाइन भयो। अब हामीलाई पत्ता लगाउनु पर्ने यसको स्लोप र स्लोप र वाइ इन्टरसेप्ट हो है। यसमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दा here given equation is के छ हाम्रो दिएको इक्वेसन भनेको चाहिँ y equals to 2x plus 1, comparing it with यो भनेको स्लोप भयो अनि y intercept c भनेको चाहिँ कति भयो? C भनेको 1 प्लस 1 भयो है। ल, यो सँगसँगै हाम्रो यो क्वेसन चाहिँ सल्भ भयो। ल, अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन पनि यस्तै त हो नि। हामीलाई के भनेको छ, y be नम्बरमा y is equals to 2x minus 1 भनेको छ। 2x minus 1 भनेको हुनाले हामीले अब यसको ग्राफ बनाउनु पर्यो। ग्राफ बनाउन भन्दा अगाडि चाहिँ हामीले यसको पोइन्टहरू पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि मैले सानो एउटा टेबल बनाएँ है। यदि x को भ्यालु 0 भयो भने y को भ्यालु कति हुन्छ? X को भ्यालु 0 भयो भने y equals to 2 times 0 minus 1 is equals to minus 1 भनेपछि y को भ्यालु माइनस 1 भयो। त्यसै गरी यदि y को भ्यालु 0 भयो भने, y को भ्यालु 0 भयो भने यो भनेको के भयो? 1 2 टाइम्स x 2x भनौँ, x भनेको 1/2 भने पछाडि यसको 0 हुँदा 1/2। यदि यसको भ्यालु 1 भयो भने, x को भ्यालु 1 भयो भने y भनेको 2 times 1 minus 1 is equals to 1, 1, 1। ल, अब यसको ग्राफ प्लट गरौँ। ग्राफ प्लट गर्ने बेलामा चाहिँ एउटा खुल्ला ग्राफ चाहिँ बनाउनु पर्यो पहिला। अब यो भयो हाम्रो ग्राफ र यसको पोइन्ट्सहरू 0, -1, 0, -1 भनेको 0, -1 यहाँनिर पर्न पुग्छ। यो भयो 0, -1। अनि अर्को पोइन्ट छ हामीले पत्ता लगाएको 1/2, 0। 1/2 भनेको यहाँनिर कता पर्छ? यो भनेको 1/2, 0, 0.5, 0। त्यस पछाडि अर्को छ 1, 1। 1, 1 भनेको कहाँ पर्छ? यहाँनिर पर्छ 1, 1। ल, अब योलाई चाहिँ सट्ट जोइन गराइदियो भने यो नै हाम्रो के भयो त? लाइन भयो। अब तपाईँहरूले यसमा चाहिँ हामीलाई अरू सोधेको स्लोप हो होइन। स्लोपको लागि चाहिँ मैले के गर्छु भन्दा comparing given equation with केसँग कम्पेयर गर्ने? Y equals to mx plus सीसँग compare गर्ने। यो भनेको के भयो त? Then m होला है, स्लोप होला है पहिला। M slope भनेको कति भयो? 2 भयो, किनकि 2x minus 1 हो। र y intercept भनेको चाहिँ आयो slope m, y intercept c, यो भनेको चाहिँ माइनस 1। ल, माइनस 1मा आएर त ठोकेको छ नि, यो क्वेसन पनि भयो है। ल, अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ हाम्रो यस्तै इक्वेसन दिएको छ क्वेसन नम्बर सीमा y is equals to 3x plus 2, y equals to 3x plus 2 छ है। 3x plus 2 मा पनि हामीले त्यस्तै हो गर्ने। सुरुमा चाहिँ यहाँनिर हामीले सानो टेबल बनाउनु पर्यो x र y को भ्याल्युहरूको लागि। र पहिला सुरुमा यदि x को भ्यालु 0 भयो भने भन्ने कुरा गर्ने। X को भ्यालु 0 भयो भने के हुन्छ? Y is equals to 3x plus 2, जबकि यो भनेको त 0 भयो, यो भनेको 2 आयो है, 0 हुँदा 2। त्यसै गरी y को भ्यालु 0 भन्दा पनि y को भ्यालु 1 राखौँ है। Y को भ्यालु 1 भयो भने के हुन्छ हेरौँ है त। 1 राख्ने, 5 राखौँ, y को भ्यालु 5, y को भ्यालु 5 भने आफैले मिलाउन पनि सकिन्छ क्या यो कुराहरूलाई, तपाईँहरूले त्यस्तो सोच्नु पर्दैन। ल हेर्नुहोस् है, 5 राख्नुभयो भने त्यहाँनिर के हुन्छ त? Y भनेको के छ? Y भनेको 3x plus 2 छ है। र हामीले y को भ्यालु 5 राख्यौँ भने 5 is equals to 3x plus 2 हुन्छ, जबकि यो यता आयो भने के हुन्छ त? 5 यता आउँदा 5 ए 2 यता आउँदा माइनस भयो र 3x or 5 equals to A sorry 3 equals to 3x, 3 र 3 cancel or x equals to 1, एक्सको value 1 आउने रहेछ। त्यसै गरी यदि वाइको भ्यालु 3 भयो भने, वाइको भ्यालु 3 भयो भने के हुने रहेछ त? वाइको भ्यालु 3 राख्ने र 3 अलि नराखौँ, वाइको भ्यालु 7 राखौँ न त। वाइको भ्यालु 7 भयो भने भन्दा पनि यस्तो गरौँ न त, एक्सको भ्यालु 1, एक्सको भ्यालु 2 राखेर हेरौँ। एक्सको भ्यालु 2 राख्दा 3 टाइम्स 2 प्लस 2 भनेको कति आयो? 7 नै आयो, एउटै त रहेछ। ल 2। अब यसलाई हामीले प्लट गर्छौँ है। प्लट गर्नको लागि त्यही हो तरिका, यता र यता गयो अनि यता गयो, X axis Y axis, X dash र why dash. अनि हामीलाई 0, 2 भनेको छ। 0, 2 भनेको कहाँ पुग्छ? 0, 2 भनेको 0 अनि 1 2, 0, 2 अनि 1, 5, 1, 5 भनेको 1 1 2 3 4 5 यहाँ पुग्छ। र अर्को छ 2, 7, 2 1 2 3 4 5 6 7 है, यो पोइन्टमा पुग्ने रहेछ। ल यो र यो भयो है। अनि ओहो एउटा लाइनलाई त यसले छोएन त, यसलाई पनि छुनुपर्छ त यसले त, रोक्नुहोस् है त। एउटा भनेको 0, 2 भयो, त्यो त मैले ठिक छ। अर्को भनेको 1, 1 हुँदा 5 हो, त्यो पनि हो, 2 हुँदा 7 त्यो पनि हो, भनेपछि किन मिलेन त? एउटा भनेको 0 हुँदा 2 हो, अर्को 1, 5, 1 1 2 3 4 5 भनेको यो पोइन्ट र 2, 7 भनेको 3 4 5 6 7 भनेको यो पोइन्ट। कुरा त अलिकति मिलेन नि त यहाँनिर। 3x plus 2 x 3x plus 2 3x plus 2 0 हुँदा 2 ठिक छ, 1 हुँदाखेरि 5 ठिक छ, अनि 2 हुँदाखेरि 3 टाइम्स 2 भनेको 6, 6 प्लस 2 8 हो नि त। यहाँ चाहिँ पुग्छ, अब चाहिँ मिल्छ। ल केही मिस्टेक भइहाल्यो भने पनि यसरी थाहा हुने रहेछ, यो कुरा बुझ्नु पर्यो। ल यो पनि भइहाल्यो है। यस पछाडि चाहिँ अब हामीले के गर्ने भयौँ त, ग्राफ बन्यो। ग्राफ बनिसके पछाडि दिएको इक्वेसनलाई हामीले कम्पेयर गर्छौँ है। गिभन इक्वेसन विथ केसँग कम्पेयर गर्ने, y equals to mx plus c। यसबाट हामीले स्लोप भनेको कति पाउन सक्छौँ त? स्लोप भनेको 3, m भनेको 3 अनि c भनेको y intercept, c भनेको चाहिँ 2। अब यो पोइन्टहरूलाई पनि एकचोटि लेखिदिने है, 2। ल यो पनि भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। डीमा चाहिँ हामीलाई y equals to 3x minus 2 भनेको छ। यसको लागि पनि त्यस्तो गाह्रो कुरा केही पनि छैन है। यसमा चाहिँ हामीले के गर्न सकिन्छ होला भन्दाखेरि जस्तै पहिला सुरुमा चाहिँ त्यही हो, टेबल बनाउने, एक्स र वाईको सानो टेबल बनाउने है। अनि यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला सुरुमा एक्सको भ्यालु 0 राख्नुहोस्, वाईको भ्यालु -2 आयो, किनकि y equals to 3 times 0 minus 2 is equals to -2। अनि अर्कोचोटि चाहिँ वाईको भ्यालु 0 राख्नुहोस्, वाईको भ्यालु 0 नराखौँ, एक्सको भ्यालु 1 राखौँ नि त। एक्सको भ्यालु 1 राख्यो भने 3 टाइम्स 1 माइनस 2 भनेको 1 आउँछ। अनि अर्कोचोटि गर्दाखेरि चाहिँ भ्यालु 2 राख्नुहोस् न त, 3 टाइम्स 2 भनेको 6, 4, 2 र 4 आयो है। अब तपाईँहरूले यसको ग्राफ प्लट गर्न सक्नुहुन्छ। तर यता गयो, एउटा भनेको 0 कमा माइनस 2 छ, 0 कमा माइनस 1 माइनस 2। अनि अर्को छ 1 कमा 1, 1 कमा 1 भनेको कहाँ पर्छ? यहाँ पर्छ। अनि अर्को छ 2 कमा 4, 1 2 1 2 3 4। ल यो भयो हाम्रो लाइनहरू। हामीले यहाँनिर निकालेको भनेको 0 कमा 2 एउटा कुरा, अर्को 0 कमा माइनस 2 है, माइनस 2, 1 कमा 1 र 2 कमा 4 है। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, अर्को स्लोप र उको लागि, स्लोपको लागि चाहिँ कम्पेयरिङ गिभन इक्वेसन विथ केसँग कम्पेयर गर्ने, Comparing given equation with y equals to mx plus c। यो भनेको के भयो त? Mx plus c, y equals to mx plus c भनेको भएर हामीले m भनेको चाहिँ अब हेर्नुहोस् न 3x plus होइन माइनस 3x minus 2 भनेको थियो, यो भनेको 3 भयो र c भनेको माइनस 2 भयो, c भनेको y intercept अनि यो भनेको स्लोप हो है। ल यसरी हामीले पत्ता लगाउन सक्छौँ। र अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ हामीलाई यहाँ के दिएको छ भन्दाखेरि अलिकति भिन्न खालको क्वेसन रहेछ यो चाहिँ। अर्को क्वेसन छ y minus 3x is equals to minus 1 यो दिएको छ। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा x र y बनाउनु पर्यो। योभन्दा पनि अगाडि हामीलाई आफूलाई सजिलो बनाउनको लागि नै हो यो गर्न लागेको। यसमा चाहिँ तपाईँहरूले के कुरा गर्नु पर्यो भन्दाखेरि यो y लाई एक्लै बनाउनु पर्यो, अर y is equals to यो माइनस 3लाई यता लग्यो भने प्लस 3 हुन्छ, 3x minus 1 यस्तो बनाउनु पर्यो है। यो भइसके पछाडि यदि x को भ्यालु 0 हुन्छ भने y is equals to 3 times 0 minus 1 भनेको 3 0 माइनस 1 मात्रै भयो। त्यसै गरी यदि y को भ्यालु 0 हुन्छ भने y को भ्यालु 0 नराखौँ, x को भ्यालु 1 चाहिँ राखौँ। x को भ्यालु 1 भयो भने 3 टाइम्स 1 माइनस 1 भनेको 2 भयो। त्यसै गरी यदि x को भ्यालु 2 राखियो भने x को भ्यालु 2 राख्दाखेरि चाहिँ 3 टाइम्स 2 माइनस 1 भनेको 6 माइनस 1 5 भयो है। अब यसलाई हामीले प्लट गर्न सकिन्छ। यहाँ गयो, यता गयो, यता गयो, यता गयो, यता गयो। ल अब हामीलाई अर्को पोइन्ट भनेको के थियो? 5, 2 र 5 थियो है। 0 कमा माइनस 1 भनेको यहाँ पुर्यो। ल 1 कमा 2, 1 कमा 2 भनेको 1 1 2 भने पछाडि 1 कमा 2 भनेको यो पोइन्ट रहेछ। अनि अर्को छ 2 कमा 5, 1 2 1 2 3 4 5, 2 कमा 5 यहाँ पर्यो है। ल 2 कमा 5 1 कमा 4। ल यो भयो हाम्रो पोइन्टहरू। 0 कमा माइनस 1 पनि यहीँ पर्यो। यस पछाडि स्लोप निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? Comparing given equation with y equals to mx plus c, जबकि हाम्रो इक्वेसन भनेको के छ, मैले रिफर्म गरेर बनाएको थिएँ y equals to 3x minus 1। अब हेर्नुहोस् है, यहाँबाट चाहिँ m को भ्यालु 3 आयो, m equals to 3 र c को भ्यालु माइनस 1 आयो। क्वेसन सकियो है, यो क्वेसन पनि भइहाल्यो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ यहाँनिर के छ भन्दाखेरि क्वेसन नम्बर यसैको क्वेसन छ। योभन्दा अगाडि मैले y minus त्यो क्वेसन सल्भ भयो है। ल अब अर्को क्वेसन छ यहाँनिर 2x plus y is equals to 5। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यसको लागि पनि त्यही हो, पहिला सुरुमा y लाई एक्लै बनाउने, यो 2 लाई यता लगियो भने यो भनेको माइनस 2x plus 5 हुन्छ है। र एक्स र वाइको सानो टेबल चाहिँ बनाउनु पर्यो। पहिला सुरुमा एक्सको भ्यालु 0 राखेर हेर्नुहोस्। एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु कति आयो? 5 आयो। अनि एकचोटि 1 राखेर हेर्नुहोस्। Y is equals to minus 2 times 1 plus 5, यो भनेको माइनस 2 प्लस 5, यो भनेको 3, 1 र 3। अर्कोचोटि 2 राखेर हेर्नुहोस्। Y equals to 2 times 2, यो भनेको माइनस 4 प्लस 5, यो भनेको 2 र 1। ल, अब यसको प्लट गर्ने। प्लट गर्दाखेरि त्यही हो कि पहिलेको जस्तो हो, नर्मल, केही गाह्रो हुँदैन। 0 हुँदाखेरि 5मा पुगेको छ है। 0 हुँदा 1 2 3 4 5 यो पोइन्टमा पुग्यो। यो एक्स, यो वाई, यो why dash, यो एक्स ड्यास। अनि त्यस पछाडि अर्को छ 1, 3, 1 1 2 3 यो पोइन्ट। अनि अर्को छ 1, 2, होइन 2, 1 भनेको यो पोइन्ट। ल, पोइन्टहरू चाहिँ पत्ता लाग्यो। अब हामीले यसको के निकाल्नु पर्यो त? स्लोप र इन्टरसेप्ट्स। पहिला सुरुमा त हामीले यसको इक्वेसनलाई कम्पेयर गर्छौँ। कम्पेयर गर्नुभन्दा पनि अगाडि चाहिँ मैले यसको रिनेम गरेँ 0, 5, 1, 3 र 2, 1। यो भइसके पछाडि अब हामीले यसलाई के भन्छौँ भन्दाखेरि स्लोप। स्लोप भन्दा पनि पहिला कम्पेयरिङवाला गरौँ। Comparing the given equation with y equals to mx plus c, y equals to mx plus c सँग कम्पेयर गर्यो भने यो भनेको के आयो? Y equals to mx plus c, जबकि मैले यसलाई रिफर्म गरेर माइनस 2x plus 5 बनाएको थिएँ। त्यसो हो भनेदेखि m को भ्यालु आयो माइनस 2 र c को भ्यालु आयो 5 है। यो कुरा चाहिँ भइहाल्यो। ल, आज हामी यति नै गर्छौँ। आज चाहिँ हामीले कुनै पनि एउटा दिइएको इक्वेसनबाट चाहिँ स्लोप निकाल्न सिक्यौँ र त्यसलाई हामीले फर्मेट ठ्याक्क ग्राफमा बनाउन पनि सिक्यौँ र त्यसको why intercept कति हुन्छ स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर अनि निकाल्न पनि सिक्यौँ है त। ल, यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। बिदा माग्नुभन्दा अगाडि तपाईँहरूलाई सानो होमवर्क छ है। होमवर्क तपाईँहरूले होमवर्क गर्नु पर्यो र तलपट्टि कमेन्टमा चाहिँ आफ्नो एन्सर कति कति आउँछ मलाई यसो जानकारी चाहिँ गराइराख्नु होला है, ताकि तपाईँहरूले कस्तो गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा होस् हामीलाई। ल, यति तिनवटाको चाहिँ तपाईँहरूले why intercept र अर्को के छ हामीलाई चाहिने स्लोप, स्लोप चाहिँ निकाल्नु पर्यो है। यति दुईटा कुरा, यो तिनवटा कुराको चाहिँ निकालेर ल्याउनु पर्यो। ल, यति नै हो आजको लागि। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।